गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषय मैले तपाईँलाई गणसँग सम्बन्धित, नाडी दोषसँग सम्बन्धित, नाडी दोषको फलहरू र गणसँग सम्बन्धित जानकारीहरू, नाडी दोषले कस्तो प्रभाव पार्दछ, विवाहमा के कस्तो प्रभाव पार्छ, स्त्री पुरुषको ज्ञानसँग सम्बन्धित राशिसम्मको ज्ञानहरू र ग्रहमा स्त्री र पुरुषको ज्ञान र विशेष गरेर यो सम्पूर्ण जानकारीहरू सर्टकटमा लिएर उपस्थित भइसकेको छु। हामीले विवाह गर्दा विशेष गरेर जुराउनै पर्ने कुराहरू र जान्नै पर्ने कुराहरू सम्बन्धी जानकारी लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। गण तीन प्रकारका हुन्छन्, देवतागण, मनुष्यगण, राक्षसगण है। एउटै गणभित्र 9वटा अक्षर पर्ने हुन्छन् र अश्वनी, मृगशिर, पुनर्वसु, तिष्य, हस्त, सती र अनुराधा र श्रवण, रेतवी यी विशेष गरेर देवता गणमा पर्ने गर्छन्। यदि कुनै पनि व्यक्ति अश्वनी नक्षत्र, मृगशिर नक्षत्र, पुनर्वसु नक्षत्र, तिष्य नक्षत्र, हस्त नक्षत्र, सती नक्षत्र, श्रवण नक्षत्र यदि रेतवी नक्षत्रमा जन्मेको व्यक्ति छ भने तपाईको देवगणभित्र, देवताको गणभित्र पर्ने गर्दछ भनेर बताइएको छ। यसै गरी तपाईको लागि 27वटा नक्षत्र मध्येमा मनुष्य गण भनेको तपाईको पूर्व फागुनी नक्षत्र, पूर्व साढा नक्षत्र, पूर्व भाद्र नक्षत्र, उत्तर फागुनी नक्षत्र, उत्तर साढा नक्षत्र, उत्तर भाद्र नक्षत्र, भरणी नक्षत्र, रोहिणी नक्षत्र, आर्द्र नक्षत्र, यो चाहिँ यति यी नक्षत्रभित्र जन्मेका व्यक्तिहरू मनुष्य गणभित्र पर्ने गर्दछन्। यसै गरी तपाईको लागि राक्षस गणभित्र जन्मेका व्यक्तिहरू जस्तै कृतिका नक्षत्र, अलेक्सा नक्षत्र, मघा नक्षत्र, चित्र नक्षत्र, विशाखा नक्षत्र, ज्येष्ठा नक्षत्र, मूल नक्षत्र, घनिष्ठ नक्षत्र र शतभिषा नक्षत्र यी राक्षस गणभित्र जन्मेका हुन्छन्। मघा, चित्र, विशाखा, ज्येष्ठा, कृतिका र घनिष्ठ र शतभिषा नक्षत्र यी राक्षस गणभित्र पर्ने गर्दछन्। गणसँग सम्बन्धित केही फलहरू मैले लिएको छु। आर्थिक पुरुष स्त्री दुवै एउटै गण भएमा घनिष्ठ प्रेम हुन्छ भनेर बताइएको छ है। एउटै जस्तै देवगण देवगण, राक्षसगण राक्षसगण, मनुष्य मनुष्य गण भयो भने यदि विवाह गर्दाखेरि यी दुईटैको गण एउटै भएमा यिनीहरूको प्रेम निकै गहिरो हुने गर्दछ। यसै गरी मनुष्य र देवता गण भए पनि सामान्यतः प्रेमको प्राप्ति हुन्छ, मेलमिलाप हुन्छ। मनुष्य र राक्षस गण भएमा मरणसन्न कष्ट हुनेछ। देवता र राक्षस गण भएमा अनावश्यक वाद विवाद, फुट हुने, कलह हुने, अनेक प्रकारको बाधाहरू हुने भनेर गणसँग सम्बन्धित विवाह गर्दाखेरि विशेष गरेर बताइएको छ। यदि तपाईँ मनुष्य मनुष्य गण भएमा विवाह गर्दाखेरि, देवता देवता गण भएमा, राक्षस राक्षस गण भएमा अत्यन्त उत्तम हुन्छ विवाहको लागि भनेर शास्त्रले बताएको छ। अब नाडी दोष, नाडी फलको बारेमा म तपाईँलाई कुरा गर्छु। नाडी तपाईँका तीन प्रकारका हुन्छन्। नाडीमा पनि यी नाडी तीन प्रकारका हुन्छन्। नाडी पनि मिलाउनु पर्छ भनेर छ। अब आद्य नाडी, आद्य, अद्य र मध्य नाडी। यसै गरी हामीले नाडी तीन प्रकारका छन्। यसमा चाहिँ हामीले के भनेको छ भने आद्य आद्य नाडीमा भएका यदि व्यक्तिहरू पर्यो भने, नाडी दोष लाग्यो भने वरको मृत्यु हुन्छ, केटाको मृत्यु हुन्छ, श्रीमानको पहिला मृत्यु हुन्छ भने मध्य मध्य नाडी भएमा विशेष गरेर कन्याको नाश हुन्छ। नाडी तीन किसिमका हुन्छन्, आद्य, मध्य, अन्त्य। अब यसमा चाहिँ यदि चिन्ह मिलन गर्दाखेरि विवाह नगरिकन तपाईँको नाडी दोष लाग्यो, नाडी कुन दोष लागेको छ, कुन नाडी परेको छ, आद्य आद्य नाडी भएमा वरको मृत्यु हुन्छ, मध्य मध्य नाडी भएमा कन्याको नाश हुन्छ भनेर बताइएको छ। अन्त्य अन्त्य नाडी भएमा दुवैको नाश हुन्छ, एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, चोटपटक हुन्छ, दुवैको नाश हुन्छ भनेर बताइएको छ। वर कन्याको दुइटैको एउटै नाडी भएमा सन्तानमा हानि हुन्छ, सन्तान प्राप्ति हुनमा बाधा हुन्छ। एक नक्षत्र भए पनि चरणभेद भएमा विवाह शुभ हुनेछ भनेर बताइएको छ। त्यस कारणले चिन्ह मिलन गरेर मात्र विवाह गर्नु। अर्थ अब नाडी दोष ब्राह्मणलाई, ब्रह्मदोष क्षेत्रीलाई, गणदोष वैश्यलाई, योनि दोष शूद्रलाई लाग्नेछ भनेर बताइएको छ है। अन्य दोषहरू लाग्ने छैनन् भनेर बताइएको छ। अब नाडी, वर्ण, गण, योनि दोषले सरल तरिका, जस्तै नाडी दोष ब्राह्मणलाई लाग्छ, वर्णलाई दोष लाग्छ, क्षेत्रीयलाई दोष लाग्छ। गण दोष तपाईको वर्ण दोष चाहिँ क्षेत्रीयलाई लाग्छ, गण दोष चाहिँ तपाईको लागि वैश्यलाई लाग्छ। यसै गरी योनि दोष तपाईको शूद्रलाई लाग्छ। यसै गरी एक नाडीभित्र पर्ने प्रश्नहरू जस्तै अश्वनी आ, पुन, उ, फा, ह, ज्यू, मु, स, पु, भा आद्य नाडी र अर्को भा ब मि ति फु फा चि अनु फु पु सा, अनि यसै गरी ध उ भा मध्यनाडी र कु क्रि रो से म स्वा वि उषा स रे अन्त्यनाडी। यसै गरी स्त्री कुनै पनि राशिको स्त्री पुरुषको ज्ञान जस्तै मेष, मिथुन, सिंह, तुला, धनु, कुम्भ आर्थिक 1 5 1 3 5 7 9 11 राशि पुरुष हुन्। यसै गरी पुरुष राशिमा है, अब स्त्री राशिमा तपाईको वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन आर्थिक मीन, यी चाहिँ 2 4 6 8 10 12 स्त्री राशि हुन् भनेर बताइएको छ। ग्रहको स्त्री ज्ञानहरू जस्तै सूर्य, मङ्गल, बृहस्पति पुरुष हुन्, शुक्र, चन्द्र, बुध, शनि स्त्री ग्रह हुन्। यसै गरी यो कुराहरूमा विशेष हामीले चिन्ह मिलन गरेर विवाह गर्नुपर्छ भनेर यो सानो जानकारी दिएको थियो। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिन म अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै यो भिडियोबाट पनि म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर फेरि पुनः उपस्थित हुनु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।